हाम्रो असारी रोड यो चाहिँ किराँत चोक।
सबैभन्दा माथि सजिएको छ मेरो देश।
होइन, उता साइडमा साइडबाट टक्क तलबाट काट्नु देखिएको अनुहार आओस्। हो त्यसरी, हो त्यसरी। ल है त, छ ठिक छ नि।
खोइ त हाम्रो वापा मामा आएन त। ए, यहाँ त पानी पनि चाहिएन नि त, कि पर्दैन दिकु?
पर्दैन।
पर्दैन।
बरु अर्को चाहिँ पानी चढाउनु पर्यो।
ए, अर्कोमा चाहिँ हो?
अर्को पानी चढाउनु।
बोलेको।
हेलो नमस्कार। आज चाहिँ हामी यो बहिनीको घरमा आएको छौँ। आज बहिनीको चाहिँ के हुँदैछ? मेरो खुसे बहिनीको मछामा के राई पऱ्यो साँच्ची तिमीहरू त?
पितृ पूजा गर्न लागेको। हामी चामलिङ राई रुङ्चिमिछा पाछा।
चामलिङ राई रुम्ची रुङ्चिमिछा को घरमा आज के हुँदैछ अरे?
रुङ्चिमिछा।
मछामा पूजा। अनि यो मेरो ठुली बहिनी, यो कान्छी बहिनी पके चाहिँ निजगढ।
एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, मछामा हाम्रो बदमा गर्छ अहिले साम्खा हो।
साम्खा?
शिकारी हो।
हो त म चाहिँ अब मलाई थाहा नभयो साम्खा र सिकाली गर्ने अरे, सिकारी, सरी, साम्खा र सिकारी है त। आजको भिडियोमा चाहिँ तपाईँहरूले विशेष यही हेर्न पाउनुहुनेछ कसरी गर्छ मेरो बहिनी। आज मेरो बहिनीले सधैँ धामीले गर्थ्यो, यसपालि बहिनीले आफै गर्ने अरे। कसले गर्ने हो थाहा भएन, बहिनीले गर्ने हो कि सोल्टीले गर्ने हो कि कसले गर्ने हो। ल ठिक छ, जसले गरे पनि ठिक छ। कहाँ फस्यो? यो चाहिँ बहिनीको घर। आँप टन्नै पाकेको थियो, त्यो पनि दिनभरि खाएर गएको है। आँप चाहिँ के टाइपको हुँदो रहेछ यसको चाहिँ। दिउँसो पनि मैले पुरा पुरा खाइदिएको। यो त यति बाक्लो नि है, म चाहिँ कस्तो दामी फलेको है। हाइब्रिड भनेको यस्तै हो। त्यही त यो हरियोवालाई मात्र, पछाडिको मात्रै होइन र? सँगैको होला हुन चाहिँ।
हाम्रो यस्तो भयो, अगौटे भयो कि मकै, अनि अरूको भन्दा अलिक राम्रो भयो। यसपालि पछौटे मकै त्यति सप्रेको छैन।
चाहिँ यस्तो दामी मकै, मकैको धान चमर, यहाँ चाहिँ मोटर आउनु भएको रहेछ, मोटर चलाएको छ। मिटर यहीँ छ जस्तो छ। त पछाडि चाहिँ वृक्षारोपण गरेको छ, जङ्गल टाइपको। बहिनीको मकै बारीमा आएको छु। यहाँ चाहिँ हाइब्रिड, त्यही त मकै रहेछ यहाँ लगाएको, एकदमै दामी छ मकैहरू चाहिँ।
त्यही त पानीको कारण पनि त्यो कृषि गरेर पटाएर होइन, एकदमै दामी छ मकै। ल बोट पनि अग्लो अग्लो आएको रहेछ कि, कालो होइन। अघि म दिउँसो आएर पनि पोलेर खाएर गएको, 4 घोका पोलेर खाइदिएको।
म सब्जी बनाउँछु, म सुँगुरको मासु भुट्दै गर्छु ल।
त्यसले फेरि पावरै पुगेन फेरि खुसीले चाहिँ।
खाँदैछु त।
तिहार अगाडि सुरु ठ्याक्कै धुवा लाउन थालेको थियो, राम्रै थियो, डोरो भइरहेको थियो।
हजुर
ठ्याक्कै टिका दिनमा भाइटिका लाउनु गयो, बाँदरले त्यसै दिन चाहिँ सफा बनाइदियो।
कति राम्रो थियो नि त्यतिखेर।
सेट है।
त्यो चाहिँ हाइब्रिड हो के अरे हाम्रो होइन। अनु अब भेनाले गर्ने होला त, अनि कुखुरा सुखुरा पक्रेर व्यवस्था गर्न लगा न।
हजुर हो नि त। अब बत्ती ल्याउने भनेको होइन र कञ्चनले?
अँ दाजु हुनुहुन्छ, भेना हुनुहुन्छ, तिनजना
कता सिकारी कता, उयो कता?
पहिले भित्रको सिद्ध्याएर अनि मात्र बाहिर सिकारी, एकचोटि होइन।
पक्रिदिने त भइहाल्छ।
ए बहिनीले यहाँ चाहिँ खुसीले लुकेर यहाँ पकाउँदैछ, के बनाउँदैछ?
मजा कत्रो गरौँ हौ।
मासु पोर्क बनाउन लागेको यहाँ छ।
आमा कसले खाने यत्रो यो?
हामी खाइहाल्छौँ नि, हामी सबैजना मिलेर खाने।
काले काले मिलेर खाउँ
खुसी बहिनीले यहाँनिर तरकारी बनाउन सुरु। अब
कुकिङ स्किल चाहिँ लास्टै डेन्जर छ, तातो जाला हेर्ने अर्को।
के के
हजुर
के चाहिँ हेरेर साथ जाने?
पकाएको देखेर
ए
आमामा के हो त्यो, यसरी पकाउँछ छि भन्ने होला।
ठिक छ, ठिक छ,
भान्सा उज्यालो गरिदिउँ भन्दै होला हौ दिदी, भान्सा उज्यालो गरिदिउँ कि क्या भन्दै होला।
सबै खुट्टाभरि
हो त्यो हाम्रो बाहिरको पोथीलाई कति गर्मी हुन्छ, पूर्वबाट एउटा झ्याल छैन,
पूर्वबाट भयो कि हावा कहाँबाट आउँछ?
अलिअलि खेल्दा त आउँथ्यो होला नि त। पूर्वबाट गरौँ भने पासी पानी सबै पसिहाल्थ्यो क्या, पाँचवटा बासी त।
हो र त कञ्चन त
छ टाइम छ
टाइम त छ नि त्यही पनि।
के अरे पूजा हुँदैछ हाम्रो कुलको पूजा। अनि कुलको पूजालाई चाहिँ अब कसरी गर्छ भन्ने त्यो चाहिँ हामीले यो क्याप्चर गर्न खोजेको हो। यो चाहिँ मेन उद्देश्य चाहिँ हाम्रो संस्कृति चाहिँ बचिरहोस् भन्ने हेतु चाहिँ बनाउन गइरहेको। स्टार्ट गर्नुहुन्छ अब दाजुले। ल
घी भनेको अनुले दुईवटा धनु चाहिन्छ, दुईवटा धनु चाहिन्छ भनेर भनि नै राखेको छ।
अब उहाँले चाहिँ के के छ त्यहाँभित्र कञ्चन?
यो अक्षताहरू हो, यो वासिम, यो तितेपाती, यो काउलोको पातहरू, अनि यो चाहिँ पछि
अक्षता, अनि के छ? तितेपाती, वासिम, वासिम चाहिँ के अरे वाबुमा हुनुपर्ने, वाबु रहेन रहेछ होइन?
वाबु नेक्स्ट टाइम म जोडाउँछु।
ल ठिक छ। यहाँ चाहिँ दाई र भान्जा र दिक्को दुईजना भएर गर्दै हुनुहुन्छ। यहाँ बाहिर माउलोको कोकुले चाहिँ सिकाउनुहुन्छ उहाँ।
हाम्रो
अब चुला हो यो, कुलको चुला, कुलको चुलामा अब आगो बालिसक्नु भएको छ। अनि यो अब तितेपाती भयो होइन।
दिपु तपाईँलाई चाहिन्छ चाहिँदैन किन? म त फेरि खुट्टा अलिकति अप्ठ्यारो छ,
आमा कसरी गर्ने सिकाउनुहोस् है।
जानेको छैन, जान्नु पऱ्यो।
जान्नुपर्छ।
धामी लाउने गरेको धामी नलाउनु भन्छ।
यसपालि अब बिना धामी कहाँ खोज्नु जानु धामी अब यो बेला, अब बिना धामी नै गर्ने हो।
खालि धामी नै लाउँछु म त।
हो
यसपालिदेखि हामी नै दाजु
धामी लगायो भने ढुक्क आफूलाई बोलिराख्नु परेन, धामीले
ए
अब सधैँ
बोलिहाल्छ।
ठिक छ।
सधैँ धामी खोजिराख्नु सकिँदैन कोकु, अब हामी पनि यहाँ बानी पर्नुपर्छ धामी बिना गर्ने।
अब आफ्नो चुला आफैले पुजेको प्रायः अब राम्रो धामी भन्दा पनि नसुन चाहिँ अब खास गरी मरो परोमा यताउता गाह्रो परेकोमा त्यस्तोमा ल्याउँदा मात्रै राम्रो। अब यस्तोमा चाहिँ अब आफ्नो चुला आफूले पुजेको राम्रो यस्तो बेला चाहिँ है।
यहाँ चाहिँ आमा हुनुहुन्छ, आमाले चाहिँ सिकाउँदै हुनुहुन्छ उहाँ। हाम्रो आमा बुढी भइसक्नु भएको छ आमाले। अब यो चाहिँ पुस्ता हस्तान्तरण होइन भइरहेछ।
अदुवा फुपै अदुवा
सो अदुवा लिएर आउनुभयो होइन। अनि यहाँ चाहिँ अब पुरै रेडी हुँदैछ हाम्रो चाहिँ।
एउटा भाले एउटा पोथी होइन,
खुकुरी ल्याउनु भएको छ नि,
दुईवटा चाहिने?
अहिले यहाँ दुईटा चाहिन्छ, सिकारीमा भरे फेरि दुईटा भाले चाहिन्छ।
अँ
मतलब छैन पोथी कुर्सी छोडेर
त्यहाँ आगो बालेको छैन रहेछ, सानो रहेछ।
अन्त बल्दैछ, आगो बाल्नुपर्छ अहिले।
आगो बाल्नु भोलि
बल्दैछ,
फुकेरै बाल्नु पर्छ होला देखि।
अहिले बाल्नुपर्छ।
के के सामान अब के के रेडी गरौँ
यति नै हो। अब उता भन्छ नि त।
भनिदिनु रे आमा, देउतालाई भनिदिनु रे,
भनिदिनु ल कुकु, सुरु गर्नु
अब भन्नु पर्यो, के भन्नु?
बखानिदिनु रे क्या, के के भन्ने मन मने भने पनि हुन्छ।
कि म भनौँ?
लौ आले आले ल त्यसो
दुईचोटि परिसक्यो।
पैसा खोज्ने त नानीको यहाँ त्यो है।
त्यसको मुटु कति ढुकढुक भएको थियो दाजु।
उता खोज्ने त नानीको यहाँ
माथि राखेको छ कि मुनि राखेको छ? त्यो काँक्रा
बिचमा
माथि राखेको छ।
अरू खै अरू भनेको के छ त?
जाराची।
आले
अरू निकै छ त।
पापड तल्दै गर्नु होला है।
हेरे कोको टामो आसो हेरे टामो कोको टामो है दाया होइलु
आमाको त उ नै भिडियो नै आएन त भाइ, आमा त देख्नु
दाया होइलु
त्यहाँ देखिराख्नुपर्छ बिस्तारै अलिअलि,
अलिअलि मात्रै देख्नुभयो।
दाइ
त्यहाँबाट पनि वाइट देखिरहेको होला।
लु त होमवर्क गर्ने त, बुक खोलेर के अरे ब्याग खोलेर खाना बनाउँदा बनाउँदै होमवर्क गर्न लाउँछु मान्छे।
दाया होइलु आसो दोकानमा
है इमा हो है, मान्नुपर्छ।
अब कति छ अब कति छ लौ दाया होइलु
म यता जान्छु, यता गर्छु।
दाया होइलु ल जाछ हेरे टामो कोको टामो
ब्याग खोल, होमवर्क गर्नुपर्छ भन्दैछु म बार बार सम्झाउँदैन त एउटा कुरा।
भइसक्यो होला।
पानी पनि ल्याएँ केटी, पोचा लाउनु
अरू
आसो
त्यति नै हो।
हुन्छ, त्यति भइहाल्छ।
भयो कुकु।
त्यो देखाएपछि पनि बुझिहाल्छ देउताले।
हेरे टामो कोको टामो।
के दादी भन्छ भोलि अचारको लागि
चाहिँ अब हाम्रो मसाले चाहिँ
नम्बर नगर न।
के को शिकारी पूजाको लागि होइन मसा
पूजाको लागि यो धनुकाठ,
धनकाठ बनाउनु हुँदै गरेको
क्लास कहाँ रहेछौ नि?
भन्दै पहिले पनि बनाउनु भएको थियो तपाईँले धनुकाठ?
यो गाउँघरमा त बनाइराख्नुपर्छ नि त। शिकारी पूजा वर्षमा दुईचोटिसम्म हुन्छ नि।
ए दुईचोटि?
घरको लागि पनि हुनुपर्छ, बाहिर हाम्रो बाहिर पनि सिकारी छ नि त दाजु।
ए ए ए ए ए ए अँ
हाम्रो पुर्खा एउटा सिकारी छ, त्यो चाहिँ घरमा बस्छ, घरमै राख्छौँ।
हजुर। ए
अनि त्यहाँ पनि धनुकाठ चाहिन्छ।
हजुर
अनि त्यहाँदेखि हाम्रो बाहिर दाजु, त्यो चाहिँ दाजु चाहिँ सिकारी
हजुर।
हुर्की पनि सिकारी हो र?
अनि सिकारी होइन त,
ए म त
त्यस्तो हुन्थ्यो। त्यही भएर हामीले यो सिकिराख्नु पर्ने, बनाइराख्नु पर्थ्यो।
ए
त्यही भएर हुन त त्यति धेरै मलाई पारा चाहिँ आउँदैन यो विषयमा।
ए ए
अब बाबुआमाले बना भनेपछि यस्तो बनायो बस के अरे।
खुसीले मेरो मोबाइल कता लगिस्?
यो चाहिँ अब धनुकाँड भयो यो बाण।
कुन चाहिँ टेबलमा खोइ
अनि हाम्रो पुर्खाहरू चाहिँ सिकारी खेल्दै पहिला
देख्दिनँ त यहाँ त नि। कस्तो म चाहिँ।
चाहिँ आफ्नो जीविकोपार्जन गरेको हुनाले यसरी चाहिँ यो चाहिँ धनुकाँड यसरी हामीले हान्ने, सिकार खेल्ने।
हजुर
त्यही भएर अहिले पनि हामी पुर्खाहरूले चाहिँ यो हतियार चाहिँ उहाँलाई चढाउनु पर्छ। त्यही भएर
कति धेरै उसो मान्यता छ त है।
धेरै मान्ने छ। अन्त त्यति राम्रो भयो, अब ठिकै छ, अब एउटा विधि हो।
ठिक छ। दिदी राम्रो छ।
सानो भयो बाँस एकदम, यो कुन बाँसको नि?
अलिक कलिलो पऱ्यो के त्यसो भए?
हजुर, सिक्री जाने रहेछ।
ए
यहाँ सिउरी राख्नु पऱ्यो काँड। ल हजुर, रेडी भयो।
रेडी भयो।
अब हाम्रोमा चाहिँ एउटा मात्रै लाग्थ्यो, यहाँ चाहिँ दुईवटा गर्नुहुने रहेछ।
त्यही त दुईवटा है,
हाम्रो चाहिँ घरमा एउटा मात्रै।
दुईवटा हाम्रो धनुष पनि रेडी भइसक्यो यहाँ। यस्तो छ धनुष चाहिँ टक्कसँगले है। एउटा सिकारी, दुईवटा सिकारी भएकोले गर्दा दुईवटा धनुष।
हजुर,
ल ठिक छ। यो पनि नयाँ मैले चाहिँ पहिलोचोटि थाहा पाएको, नभन्दा योभन्दा अगाडि चाहिँ थाहा थिएन मलाई चाहिँ हाम्रो खुसेकोमा पनि सिकारी दुईवटा पुज्छ भनेर चाहिँ।
ए
तपाईँहरूको चाहिँ सुनेको थिएँ मैले पहिले, दाजै नै।
हाम्रो त सिकारी हुन्छ
हामीले पूजक भनेर लेख्यौँ अरे होइन दाजु, अनि त्यसपछि अनि फेरि ऊ बिसायो अरे क्या आमालाई सासूलाई, अनि फेरि
आफ्नै दाजु। यहाँ तरवाल चाहिँ राख्दैन के अरे होइन?
आहा ऊ धनु मात्रै छ भेनाको।
ए
तरवाल पनि यसकै बाँसकै बनाइन्छ।
ए
अनि त्यो पानी बोक्ने चाहिँ बाँसको टुप्पोमा चुङ्गी बनाएर त्यहाँ जाँड पानी लगाइदिएर त्यसरी राख्नुपर्छ।
हजुर ए ए ए
त्यसरी बुढा हाम्रो सिकारीहरू चाहिँ त्यसरी सिकार खेल्न जान्थ्यो अरे कि, आफ्नो खानेपानीहरू बोकेर, अब जाँडो कसैले बोक्ने, अब त्यसरी चाहिँ अनि सिकार खेल्न जाने अरे।
ए बोकेर। त्यही त आफ्नो आफ्नो फरक, तपाईँहरूको फरक होइन। हाम्रो अब घरको चाहिँ कसरी गर्छ मलाई अहिलेसम्म थाहा छैन। गरी चाहिँ उहाँ तिम्माकोमा गर्छ अरे, हाम्रो सिकारी पुज्ने चाहिँ तिम्माकोमा होइन। घरमा चाहिँ हाम्रो के भन्छ अरे मछामा र मछामा मात्र के भन्छ अहिले भर्खर पुजेको हामीले, त्यो त मछामा मात्रै हो, हाम्रो चाहिँ मछा मात्रै पुज्छ।
माछामा पुज्नुहुन्छ होला तपाईँहरूले।
एउटा मात्रै छ हाम्रो, त्यस्तो छैन केही पनि।
त्यही त।
हाम्रो तिनवटा हामीले चाहिँ मेन चाहिँ यहाँ चाहिँ हामी अहिले ल्याएकोमा चाहिँ माछाकोमा कुटो भन्छौँ बाजे पुर्खा, अनि कुटो
हजुर कुटो, कुटो भनेको चाहिँ बाजे पुर्खा। ए ए
यता हुर्चिम भन्छौँ, त्यो चाहिँ सिकारी।
सिकारी। हजुर
त्यो बाजे चाहिँ अब पहिला सिकारै खेलेर सिकारै खेलेर त्यसरी आफ्नो परिवार पालेको अरे।
हजुर हजुर
अनि एक दिन चाहिँ त्यतिकै अब सिकार खेल्नु गएको गएकै कहाँ त्यो बेपत्ता भयो, फर्केर कहिले आएन, केही पनि भेटेन पनि।
थाहा छैन।
त्यसरी चाहिँ लापत्ता भएको अरे हाम्रो बाजे।
ए ए
अनि उहाँ हाम्रो सिकारी बस्नुहुन्छ, त्यस्तो छ।
ए ए ठिक छ ठिक छ।
अनि हाम्रो फेरि धुप फरक चल्छ, तिन खालको धुप चल्छ।
ए
अब हामी कुटो के अरे माछाकोमालाई चाहिँ सुँगुरको
ए ए
बोसेको बेली चढाइन्छ बसासुई।
बोसा छुई
उता कुटो बाजेलाई चाहिँ यो सल्लाह के अरे सालधुप,
सालदोब। ए ए
सालधुपको सालको त्यो चोप हुने हो त्यो चाहिँ हो। अनि यता हुर्सिमलाई चाहिँ अब घिउ दिँदा हुन्छ त्यस्तो।
हुन्छ। हामीले चाहिँ अहिले जुन कुरा गरिरहेको छौँ, जहाँ अहिले मछामा हामीले मछामा के के पूजा अरे खुसे
उहाँ साम्खा, उहाँहरू साम्खा रहेछ।
साम्खा पूजा गरेको नभएर हामीले जुन कुरा गरेको चाहिँ अहिले चाहिँ मालेकुङ्सा हुनुहुन्छ हाम्रो मछा होइन। मालेकुङ्साको चाहिँ के के पुज्छ भनेर उहाँहरूको आफ्नो घरमा चाहिँ भनौँ न आफ्नो उमा चाहिँ पाछामा चाहिँ भनेर त्यो चाहिँ उहाँले भनिराख्नु भएको हो। फेरि कन्फ्युजन नहुनु होला, फेरि यता अर्कै यता अर्कै फेरि बसी गएर गाह्रो हुन्छ।
दोहोरो
साम्खा त अनि हाम्रो पनि भन्छ होइन बुढो?
खै
साम्खा भनेको सुन्थ्यो त केलाई भन्थ्यो?
त्यो चाहिँ थाहा भएन।
ल त्यसो भए ल आज एउटा उमा के भन्छ, एक तिर दुई निशानी भएछ होइन त?
निशानीमा।
एउटा पूजा गर्न आएको, अर्को पनि सुन्न पाइयो यस्तो यस्तो हुन्छ भनेर। तपाईँहरूको त अस्ति गरिसक्नु भयो क्यारे होइन?
गरिसक्यो अस्ति हामीले चाहिँ तिनवटा,
तपाईँहरूको पनि तिनवटा कुखुरा चाहियो। हाम्रो यहाँ खुसेको चाहिँ चारवटा
यहाँ सिकारी दुईवटा रहेछ।
होइन खुसे, तेरो चारवटा होइन?
अहिले चारवटा हो, पछि भदौरेमा फेरि चाहिन्छ। भदौरेमा एउटा भाले हो क्यारे,
ए भदौमा चाहिँ एउटा।
एउटा मात्रै भाले हो जस्तो लाग्छ।
ए ल ठिक छ ठिक छ। ल पुर्खालाई मान्ने पऱ्यो हाम्रो अब।
अब हाम्रो अहिले वैशाखमा पूजा गर्यो सिकारी भनेदेखि भदौमा गर्नु परेन।
ए
अनि अहिले
ए अचानक खुकुरी दिएर आउनु।
यो बम्फरे ए
उमा गरिएन भनेदेखि अनि वैशाखमा गरिएन भनेदेखि फेरि भदौमा गर्नुपर्छ हामीले सिकारी।
ए ल ठिक छ ठिक छ।
वर्षमा एकचोटि गर्नै पर्छ, भदौमा गरे पनि वैशाखमा गरे पनि।
ल ठिक छ। हाम्रो अब राईको जात है, के के हो के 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 सबैको फरक फरक छ होइन त?
आफ्नो आफ्नो देउता आफ्नो आफ्नो मान्ने देउता आफ्नो आफ्नो फरक फरक।
अब यता हाम्रो खुसे यता गरिरहेछ है, अनि ठुली यहाँ यता गरिरहेको छ है, अनि आमा यता हुनुहुन्छ।
अचानक र के
आमा पूजा सक्नुभयो आज? सक्यो आज पूजा गरेर?
अनि कञ्चन चाहिँ अचानक त मै जस्तो
यहाँ दाजु हुनुहुन्छ।
मजाको रहेछ, मिलेको।
कञ्चन यता, यहाँ कञ्चन, यहाँ दाजै है त।
पक्का त्यता त्यता पनि पोल्दा हुन्छ।
पकुवा त्यता पोल्ने हो, त्यो त्यतितिर होला, भरे सिकारीको चाहिँ बाहिरै पोल्ने हो क्या।
यहाँ धमाधम आफ्नो आफ्नो गरिरहेछ।
पक्का उयो भित्रै पोल्ने हो।
यहाँ बहिनीले चाहिँ यही साखोपा पखाल्दै ठिक छ यहाँनिर।
भित्रै पोलेर
अब यहाँ फेरि अर्को छ एकछिन त। हाम्रो भान्जो चाहिँ यहाँ फेरि पढाइमा व्यस्त, यस्तो पढाउँदा हुनुहुन्छ हाम्रो भान्जा खुङ्खार। पछि के बन्ने भान्जा? डक्टर बन्ने, इन्जिनियर बन्ने? होइन, हाम्रो भान्जा त इन्जिनियर, खतरा इन्जिनियर बन्ने है, गाडी बनाउने इन्जिनियर बन्ने है, होइन? ल बधाई छ। चेस गर्नुहोस् त, ल चेस। ल मेरो भान्जालाई चेस, खोइ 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 चेस। आ ल नाम के हो भान्जा भनिदिनुहोस् त तपाईँको? तपाईँको नाम भन्नुहोस् त, तपाईँको नाम भन्नुहोस् त के हो अरे? हजुरको नाम भन्नुहोस् त। इमोहाङ होइन? हो कि होइन? ल ठिक छ।
250 कि 350 कतिले गरेको।
हेलो फुपै, के गर्नुभएको फुपै?
हजुर, सिकारी
के गर्नुभएको?
शिकारी पूजाको लागि
पूजाको लागि भाइ तयारी।
कहाँ जाने?
दुईवटा चाहिन्छ त भेना। कहाँ कता पूजा गर्ने भेना? खोइ लाइट
हाम्रो सिकारी पूजा
ए आँपको फेदमा जाउँ होला दाजु, मिठो पनि छ आँप।
चाहिँ हामी बाहिरै गर्छौँ है, खोलादेखि बाहिर।
मिठो पनि छ आँप।
अब
ल जाउँ उता, यता आइज शिकारी पूजा गर्नु।
चप्पल लाउनु पर्छ आज खुट्टा घोच्यो भने
सिकारी पूजाको लागि हामी जाँदैछौँ। इबो
ओए आइज
हिँड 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 हिँड, अगाडि हिँड।
पर चामल चाहिँ जानु पर्दैन।
ए हे यहाँ हुँदैन त्यसो भए। उहाँ उहाँ माथि जाउँ, यहाँ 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 माथि, यहाँ यसमा होइन, यहाँ चोखो छ, त्यहाँ टोइलेट पो रहेछ, म त यादै नगरेको।
ऊ माथि त्यहाँ चोखो छ त्यहाँ।
अनि फेरि माथिबाट आँप झरेको झरेको छ टङपिटङ टाउकोमा।
टाउकोमा त लागोस् न, त्यो त केही भएन।
राईको
पूजा गरिन्छ
के माथि जङ्गलै जाने?
नजाने
हँ जङ्गलै जाने भने ठिक छ।
नजाने।
ल यो ठिक छ त यहाँ नत्र होइन त मलाई
उयो केराको थामतिर गर्दा पनि हुन्छ, त्यहाँनिर गर्दा पनि हुन्छ।
यही यहाँ रुखको फेदमा हो गरेँ।
के अरे दुई स्टेसन सुतिसक्नुहुन्छ होला।
यो भैँसीको दाना निकालेर मैले डिस्टर्ब गरेँ।
यहाँ ठ्याक्कै हामी सिकारी पूजा यहीँ गर्ने।
पानी
सेउली हो यो चाहिँ है, दुईवटा सेउली। अनि हाम्रो
ए
माथि के हो मान्छेहरू
माथेको होइन,
हरियो त हौ।
लाइट्सम्यान आँखा देख्दैन नि अगाडि कहाँ।
को चाहिँ हाङ उमा झुन्डाइदिनु नि आँपको डालीमा बुढो घोप्टो पर्नेलाई हो क्या,
यहाँनिर पनि झर्ने हो कि टङलङ टङ।
मेरो काम चाहिँ के एउटा
त्यहाँ भए हल्लिँदैन नि
झर्नु काँडी छ है भेना, फेरि साफै भन्नु होला।
तपाईँ के हो,
झर्लाइको
श्रमदातालाई तपाईँ श्रम गर्नु दिनु नगर भन्नुहुन्छ कि क्या हो?
कसलाई।
हजुर
ए
बुझ्नु भएन?
बुझेँ। होइन कि उता त्यो खुकुरीले काट्नु भयो भेनाले म त त्यो देखेर पो तैँले डाइरेक्ट छतमा जानिस् कि भनेर म त्यतातिर ढल्केँ क्या।
ए किन म त्यस्तो गर्नु र? हाम्रो यो चाहिँ मेन रोड छेउमा छेउमै हामी।
ठिक छ।
मालदा पनि पाकेछ दाजु।
भन्दैछु त पाकेछ भन्दैछु त।
मालदा
यहाँ आपको
छैन, ठिक्क छ, अहिले काटेर खानुपर्छ। तेरो त्यो भिडियोको त्यो अटो बना त, एक्सपोजर अटो बना त।
कहाँबाट बनाउने हो?
खै यहाँले त
भुक्तो गर्न र त्यहाँ हल्लिँदैन नि।
भन्नु काडी छ है बेना, फेरि कहाँ खै भन्नु होला।
के हो?
झर्लाएको
श्रमदातालाई तपाईँ श्रम गर्नु दिनु नगर भन्नुहुन्छ कि क्या हो?
हजुर।
बुझ्नु भएन?
होइन कि उता त्यो खुकुरीले काट्नु भयो भेनाले म त त्यो देखेर पो तैँले डाइरेक्ट छत्र लगाएपछि भनेर म त्यतातिर ढल्केँ क्या।
किन म त्यस्तो गर्नु र? हाम्रो यो चाहिँ
ठिक छ। खुसीले पूजा गर्नलाई लिएर आइसक्यो।
किन चाहिँ क्या हो?
But बाडी
दाजु आउनु हुँदैछ अब पूजा गर्नलाई। यो पनि दुईटा
जम्मा सातवटा अरे है।
दुईटा लिएर आउनुभएको छ दाजुले शिकारी पुज्नको लागि। शिकारी पुज्नको लागि रेडी। दाजुले कसलाई कुर्नु भएको?
यसमा यो जुम इन हुँदैन बाबे?
जुम ओन्ली वान स्टेप मात्रै हो, जुम हुँदैन। त्यो तल वान लेखेको होला, त्यसलाई थिच त डबल।
1 फुट।
नै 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 उता
ए 1x मा 1x।
त्यो हाम्रो
No zoom why?
ए जला सिकारी
छिटो।
एकछिन पर्खिनु, एकछिन।
पानी परेको होइन।
अनि त्यसपछि अनि दुईवटा सिकारीको नाम छुट्टा छुट्टै छ नि होइन र? एउटाको नाम जल सिकारी, अर्कोको नाम अर्कोको दिबुङमो।
माला सिकारी
कतापट्टि फर्केर बोलिरहेको छु देखेन।
कोकुला त्यो मुढा त्यो छोरा यता
कोकुला
त वार्म गर्नु न, वार्म।
आफ्नो आफ्नो भागमा आफ्नो आफ्नो अदुवा छ छुट्टा छुट्टै, एउटाको अदुवा अर्कोलाई चल्दैन। अर्कोपट्टि छ भएन, अर्कोमा पनि छ अदुवा।
सानो टुक्रा पारेको।
किन
अब चाहिँ यहाँ के अरे सिकारी पुज्नको लागि चाहिँ रेडी हुँदैछ। सिकार पनि दुईटा सिकारी रहेछ। एउटा सिकारी के अरे
जल,
जल दिबुङमो भनेर दुईटा है। ल आमा र छोराले गर्दै हुनुहुन्छ, जेठा छोरा र आमा।
उता छ नाति।
मुढा चाहिँ आमालाई
मुढा आमालाई देऊ।
उदेश
देऊ आमालाई, कोकुलाई देऊ,
मुढालाई कोकुला देऊ तिमी यता।
कोकोले देऊ, कोकोले अहिले।
मुढा देऊ प्लिज कोकुलाई देऊ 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 कोकुला देऊ न, कोकुला बस्नुपर्छ, काया हुन्छ कोकुला।
म सर
कोकुला देऊ।
अहिले भरिदिनुहुन्छ कि कोकुले?
हेलो म सर। अहिले म आउँछु नि अहिले मलाई।
कोकुला दिने नि त, कोकुला लाग्दैन, लाग्छ नि होइन?
मुडा।
ए होइन, यही बस, यही बस्नुहुन्छ कोकुला। यो मुढा न व्हाइट मुढा। यहाँ बस्नु,
तिम्रो लागि ल्याऊ, तिम्रो लागि ल्याऊ ल।
यहाँ बस्नु, यहाँ।
त्यो भालेलाई यति गर्दै हुनुहुन्छ कि?
ए मुडा मामा मेरो मुडा बसे।
भाले।
खुट्टा धोएको?
अँ धोएर ल्याइदिएको।
मामा मुडा।
भाले भाग्ला फेरि।
मामा मामा मुडा।
दिबुङमो यो चाहिँ यतापट्टि
यी बस।
उतापट्टिको दिबुङमो, यतापट्टिको जल गर्दै हुनुहुन्छ।
मामा मुडा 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 आउनु।
घरमा जानु डर लाग्छ, म यहाँ कुखुरा पक्रेको छु, जानु मिल्दैन, बस्नु मलाई त्यतिकै। मुढा लिनु जानलाई डर लाग्यो।
पर्दैन।
लाइन गएको हे लाइन गएको। Oh wait. Hey line गएको मामा लाइन गएको।
मसँग सरी।
पर्छ्यो पर्छ्यो मजाले।
पर्सेको छ मजाले। पर्छ चाहिँ आज कुकुरलाई खतरा हुन्छ दामी।
बिचराहरूलाई।
बाक्लो बाक्लो झार्छ, बाछोले भइहाल्यो नि। अस्ति हाम्रो पनि तर कस्तो मजाले पर्सेको नि, दामी पर्स्यो लाउने बेलामा। यस्तो यो दिनेवाला हुन्छ नि, टाउकोमा खनाउनेवाला हुन्छ नि,
त्यही भएर अचालेको म।
काटिदिने अब।
लाइन गएछ। यसको पनि पकुवा बनाएर चढाउनुपर्छ।
यो कहाँ कहाँ पकाउने यसलाई चाहिँ?
बाहिर।
काट्नु मिल्छ
पातो आयो।
त्यो अलिकति रगत यसो यसो अल्छाइदिउँ न त्यो उतिर, के अरे, के भन्छ, स्याउलातिर, उतिर बाँसको उतिर के भन्छ त्यसलाई, हो त्यतातिर चढाइदिउँ न।
ब्लड ब्लड देखाउनु हुँदैन, रेड देखाउनु।
त्यो पखाल्नुपर्छ होइन रगत, त्यही जाँडले नै पखालिदिनु न। भन्नु के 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 भन्नु छ भन्नु न।
यो कान्छा त साह्रै उ पो रहेछ त है, अघि
धेरै खानु काट्ने।
पूजा पनि गर्नुपर्ने अघि भनेको भएन त।
यसलाई चाहिँ नभन्ने केही जल सिकारी के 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 नभन्ने र
बेलुका खानु त्यही त।
भाग वैशाखको के के जति भन्नु न।
जलसिकारीलाई
र छोरा
मेरो कुखुरा खै
तिम्रो कुखुरा हो?
नेवार।
मेरो भन्छ, सबैलाई भन्छ, उसलाई मात्रै भन्छ।
रुइदेऊ। हाम्रो इबहाङको कुखुरा नि है।
हाम्रो भन्नु आउँदैन कि मेरो जे भन्नु।
एकछिन छोडिदियो भने त माथ्यो पनि होला।
हाम्रो त उसको नाममै,
एकछिन छोडिदियो भने त माथ्यो पनि होला, खाइरहेछ।
हाम्रो त उसको नाममै छ, के भयो त्यस्तो अनि? कति भनौँ नाम पनि।
कति गाह्रो भएको थियो सास जानलाई है, म भए कि मरिसक्थेँ। हो, म त यस्तो सासमा बस्दिनँ।
के यो फर्सीको क्या?
कुन चाहिँ?
उति माथि।
त्यो उ त्यो हजुर।
मेरो यस्तो फर्सी बनायो, हाम्रो चाहिँ हेर त्यो जस्तो बनायो।
बहिनीले बनाएको हो त बुढा, बहिनीले त्यस्तो त के गर्नु, सबले भन्दा एरियामा मैले पहिलामा मारेको खै त नि।
मारेर के गर्नु? मल त पुग्यो।
बिहान पुसेर ध्वंसी गरिरहेको लागि
मैले ढोका लगाइदिएर आएको, कसैले त खोलेन होला नि।
किचन
ए म गएछ के लाइटहरू गएको थियो उफ्री उफ्री, मैले ढोका लगाइदिएर आएको।
छोडिदिनु छोडिदिनु।
अहिले सिकाइदियो भने केही कुरा।
होइन, अब भइसक्यो। अब एकजना चाहिँ यहाँ लुङ्न बस्नुपर्छ, उनीहरूले गएर पकुवा बनाएर ल्याएर फेरि चढाउने, अनि त्यस पछाडि मात्रै अनि खाने, नत्र कुकुरले जुत्ता लगाइदिन्छ। बिस्तारै हिँड्नु है।
ल।
पकुवा चढाउनु पर्यो होइन, पकुवा चढाउनु पर्छ उनीहरूले गएर एकजना फेरि। के के चाहिन्छ भेना?
आँपे।
म पनि खाना बनाउँछु।
खतरा आँप बहिनीको यहीँ घरमै फलेको रहेछ। आज मैले 10वटा जति खाइसकेँ होला आँप।
अस्तिदेखि आउनु लिनु आउनु लिनु भन्थ्यो, आज आफै आएर खाइदिएको नि। आमामामा के हो यो?
ए यो जुबुजी भन्छ, यो चाहिँ त्यो फर्सीको त्यो बतिला लामो लामो हुन्छ नि, त्यसलाई निकालेर फाल्ने, अनि यो भित्र चाहिँ
फर्सीको।
फर्सीको लामो लामो के?
केमा हाले जस्तै हाल्ने अनि
के हो तेरो त लिपस्टिक आएको कि त यता तलतिर?
पुछेको पुछेको।
ल ल, त्यहाँ सिकेकोमा कुरा यहाँ नेपालमा आएर पकाएर खुवाउनु, हामी नेपालमा सिकेको तिमीलाई पकाएर खुवाउँछौँ।
आँखामा बोल हौ बुढो।
कालो
होइन त?
अहिले भेट्छौ है, बोक्न नसक्ने शब्द भेट्छौ नि फेरि अरे।
के भन्यो?
अब जाने हो कि त्यतै बस्ने हो र?
जाने हो नि त, बोल्दै बोल्दै गरेर भए बना न यो बोल्दै।
के पोलेको मासु?
तेरो यो लगा। दाजुले चाहिँ अब चढाउन थाल्नुभयो, गरेर लिएर आएको।
पकुवा पनि भन्छ, हुमासा पनि भन्छ।
हुमासा, हुमासा। अब पकुवा भनेको त पर्वते भाषा भयो, खासमा हाम्रो चाहिँ हुमासा भयो नि त। गर्दै हुनुहुन्छ सबै त्यो रिझ्याउने गर्ने सबै मनमा नै।
देउता रिझाउने चाहिँ। दाजुले चाहिँ चट्टसँगले अब गर्दै हुनुहुन्छ। दाजु खुसी नबनाउनु, यत्तिकै मनमा नै।
ए खुसी पारिदियो त।
दाजुले चाहिँ गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ वासिम चढायो अनि मासु चाहिँ गरेर यसरी चढाएपछि तपाईँको यसरी
बुटको पनि चढाइदिउँ न।
होइन, बड्को चढाउनु हुँदैन, अलि चाहिन्छ। ल दाजु जाम जाम, ल हिँड्नुहोस्। ल हाम्रो यहाँको काम सक्यो, अब हामी चाहिँ हिँड्यौँ। अब हामी जान्छौँ त्यो मुढा मछा हामी लाग्यौँ अब।
देउतालाई सबै कुरा चढाएर।
त्यही त, देवतालाई सबै कुरा सजाएर अब यो साल चाहिँ एकदम राम्रो होस्, दशाले नछोस् भनेर चाहिँ हामीले चाहिँ आफ्नो भगवान्लाई चाहिँ पुजेर हामी फर्क्यौँ, सिकारी भगवान्लाई। ल अब यहाँ अर्को टक्कसँगले चारवटा सुरु भइसक्यो, यसले यहाँ बनाउँदै रहेछ। ल ठिक छ, यहाँ पनि फटाफट। तर मोबाइल बालेको थिएँ, अर्को लाइट खोइ त मैले पठाएँ
होइन, त्यो लाइट छोडिदिएको
किन?
फोकस चाहियो, फोकस चाहियो। त्यो अहिले बस्दाखेरि ट्याक्क बसेर लाइट मजाले बालेर खानु।
बालेर खानलाई। ल ठिक छ, भतिजोको काम ल दामी छ। तिते बनाएर खानु पर्थ्यो,
ठिकै अघि भन्नु पर्थ्यो भाइ,
तिते बनाएर खानु पर्थ्यो बर्बाद भने।
हुन्छ त, हुँदैन?
हुँदैन फेदर भयो
भुत्ला सबै सिद्धियो।
भोत्ला फेरि पोल्न, पोलेर माथि गर झार।
भुट्ने हो त्यत्तिको भुट्दा भइहाल्छ। भुत्ला अब कुखुरा सबै सिद्धिसक्यो, चाटेको गरिसकेको भुत्ला त छैन नि कुनै
पुरो बनाइसकेको छ सबै।
यो के हो? यो भुत्ला होइन यो उयो
कुन चाहिँ
यिनीहरू डढाएर बनाउनु के हुन्छ?
अनि ए केही हुँदैन त्यो के भन्छ, आगोले भेटिसकेपछि सब चोखो हो।
ए टमाटर टिपिसक्नु
हुन त हो, हुन त हो कञ्चन।
ए तेरि
बिचरा बच्चाको हो त।
केही हुन्न।
खानु मन लागेको छ भने त बाबालाई बनाइदिएन अलिकति थोरै।
के हो ठुलीलाई चाहिँ गाह्रो भयो क्या हो?